गाइसहरू हामी चाहिँ यसरी चारो थुपार्दैछौँ। अब फेरि पनि let's go. गाडी
घुमाएर उतादेखि उतिर रात परिसक्यो नाचेको नाचेको।
अब यसो
कति
let's go,
Let's go.
let's go. ल गाइसहरू मैले बोकिसकेको छु होइन, यो B3 को चारो बोकिसकेको छु र यतापट्टि पनि बोकिसकेको छु। यो खालको B3 को मात्रै 10 बोरा ल्याएको हो, अनि यो खालको 3 बोरा। हेलो सम्पूर्ण साथीहरूमा नमस्कार। अहिले चाहिँ हामी यहाँनिर चाहिँ धानको भुस र काठको भुस मिसाउँदै गरेको अवस्था र यहाँ देख्न सक्नुहुन्छ यस्तो छ। र हामी अहिले यो कटेजभित्र छौँ र कटेजभित्र चाहिँ यो कुखुराको चारोहरू राख्ने ठाउँ चाहिँ यो हाम्रो कटेज हो। र साथसाथै यहाँ चाहिँ अहिले सुकाएको काठको भुस र धानको भुस चाहिँ ल्याएर यहाँ मिक्स गर्दैछौँ र यो मिक्स गरिसकेपछि चाहिँ बोरामा हाल्नेछौँ र बोरामा हालिसकेपछि चाहिँ प्रत्येक थोरलाई चाहिँ 300 रुपियाँ बोराको हिसाबले चाहिँ हिसाब गर्दै कुखुरालाई ओछ्याउनेछौँ होइन। र अब चाहिँ हामी यो बोरामा उठाउनेछौँ। र आज चाहिँ साथसाथै हाम्रो कुखुरा पनि लिनु झर्ने भयो माथि बजारदेखि। र सानो सानो छ, 36 दिनको कुखुरा भए पनि साउले कटिङ रोकिसकेको छ। अब कटिङ नचल्ने भयो, दिनु पऱ्यो कुखुरा भनेर भनिसकेपछि चाहिँ मैले गाडी पनि झिकाएको छु र अहिले एकछिनपछि ट्र्याक्टर आउँछ र यो चारोमाथि पनि फेरि 15 बोरा चारो हामी थप्नेछौँ। र यहाँ चाहिँ यो चारोहरू पनि पुरानो चारो चाहिँ एक साइडमा राख्ने अनि नयाँ चारो अहिले आउने अर्को साइडमा राख्नुपर्ने हुन्छ। र अब चाहिँ गाइसहरू हामी भुस उठाउनेतर्फ लागिसक्यौँ है। ल साथीहरू 3 बोरा उठाइसक्यौँ होइन। अनि अब यहाँनिर चाहिँ सधैँ चाहिँ यो काठको ढुटो र धानको ढुटो चाहिँ सँगसँगै हामी मिक्स गरेर चाहिँ यसरी बोरामा हालेर चाहिँ यसरी राख्नेछौँ र एक बोराको 300 रुपियाँले हिसाब गरेर कुखुरामा लगानी जोड्नेछौँ होइन। तपाईँहरू भने चाहिँ हेर्दै रहनु होला। र अर्को बोरा पनि म भुइँमा थुपार्छु र किनभने आज आउने चारो चाहिँ नयाँ चारो भुसमाथि नै राखौँला भनेर सोचेको छु। र पुरानो चारो पहिलाको चाहिँ यस्तो टनेल छ, टनेलमा राखिराखेको छु यसरी। र यो हेर्दाखेरि सानो देख्न सक्नुहुन्छ, यो चाहिँ धानको भुस हो र अटोमेटिक यसरी नै आउँछ, मधेसबाट आउने हो होइन। र यस्तो छ, देख्न सक्नुहुन्छ। र यो चाहिँ जमाजमी हाम्रो यहाँ खोटाङ जिल्लामा आइपुग्दा 400 रुपियाँ बोराले होलसेलबाट चाहिँ बिक्री वितरण गर्नुहुन्छ र मधेसमा चाहिँ कति पर्छ। र यो जमाजमी 20 केजी हुन्छ। 20 केजीको भुस चाहिँ मैले खोल्दैछु, हेर्दै रहनु होला है त। यसरी धागो निस्केको देख्न सक्नुहुन्छ यी, ल धागो निस्केको छ, यी हेर्नु होला यसरी, ल हेर्नु होला धागो।
ल भुस चाहिँ यस्तो देखिन्छ है। योसँग चाहिँ हामी काठको ढुटो मिसाएर युज गर्छौँ। अब चाहिँ यो यसमाथि चाहिँ जे राखे पनि एकदम राम्रो हुन्छ, चारै राखे पनि ओभानो हुन्छ। अनि यसमाथि चल्लालाई राख्दा पनि एकदम राम्रो हुन्छ। ल फाइनली मैले भुस पनि ओछाइसकेको छु साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ। र यो भुसमाथि चाहिँ चारो राख्दाखेरि पनि नबिग्रिने सम्भावना हुन्छ, त्यसै कारणले चाहिँ आज म यसैमा 10-15 बोरा चाहिँ म चारो राख्नेछु। र पुरानो चारो चाहिँ हाम्रो यतापट्टि पनि यसरी छ, त्यस कारणले म पुरानो चारोसँग चाहिँ मिसाउनु मिल्दैन र पुरानो चारो एक साइडमा राखेर राख्दाखेरि पनि मिसिनु सक्छ, त्यस कारणले आज यसैमा राख्नु पर्यो नयाँ चारो आउने चाहिँ भन्दै तपाईँहरू भने चाहिँ हेर्दै रहनुहोला। हाम्रो युट्युब च्यानललाई पनि माया गरेर लाइक सब्सक्राइबहरू पनि गर्दै गर्नुहोला। जानी नजानी यस्तै खालको भिडियोहरू पनि मैले बनाउँदै मेरो जेपिटी इन्टरटेनमेन्ट युट्युब च्यानलमा हाल्दै गरेको छु। तपाईँहरू माया गर्नुहुने साथीहरूले पक्कै पनि हेरेर साथ दिनुहुन्छ भन्ने पुरा विश्वासका साथ बनाउँदै गरेको छु। र आज कुखुरा जाने भनेको चाहिँ यही हो साथीहरू, हेर्नुहोला। यो सबै एक गाडी समथिङ पुग्छ र यही चाहिँ कुखुरा पठाउनु पर्नेछ बजारतिर। हेर्नुहोला सानो सानो छ, यस्तो छ होइन। र आज 36 दिनको उमेरको चाहिँ कुखुरा भइरहेको छ। र यतिको चाहिँ हाम्रो पहाडमा दुःख सुख चाहिँ कटिङ चल्छ भन्ने कुरा भएको कारणले चाहिँ पठाउने छौँ। र यिनीहरूको चारो चाहिँ हिजो बेलुका मात्रै निकालेको थियो, यो यति रहेको छ। र यो सबै दिइसक्नु पर्ने हुन्छ, यिनीहरूले खाइसकोस्, अलिकति वेट पनि आउँछ होइन साथीहरू। र यो चारो चाहिँ दिन लागेँ म चाहिँ साथीहरू। ल साथीहरू हेर्नु होला, पुरै बोरा खाली भइसकेको छ र मैले चारो पनि दिइसकेको छु होइन, पानी चाहिँ दिनु पर्दैन साथीहरू। अब केही छिनमै गाडी झरिहाल्नेछ र गाडीमा यो कुखुरा हालेर बजार बिक्रीमा लाने नै छौँ होइन। र किन चारो पानी दिनु त, अब चारो चाहिँ दिनै पर्ने कर लाग्यो। पानी चाहिँ ठाउँ ठाउँ भारामा छ होइन, परतिर भारातिर पनि पानी छ र यहाँ चाहिँ सकिगएको अवस्था छ। र म चाहिँ अर्को खोरमा आइरहेको छु। यहाँ चाहिँ त्योभन्दा पछाडिको चल्लाहरूलाई चाहिँ दाना पानी गर्ने तयारीमा छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो अझसम्म ग्यासहरू बाल्नै परिरहेको अवस्था छ र यो चल्ला चाहिँ 15-16 दिनको मात्र हुँदैछ। साथीहरू यहाँ चाहिँ एउटा खोर पुरै खाली छ र यहाँ चाहिँ अब हाम्रो चल्ला सार्नेवाला छौँ र यो सार्नु पनि पर्छ केही दिनपछि होइन। र अब छिटै हाम्रो 8 गते, यो मङ्सिर 8 गते चल्ला आउँदैछ। अर्को चल्ला भनेको चाहिँ पल्लोमा हाल्नुपर्ने हुन्छ र यसमा चाहिँ ठुलो भएको चल्ला चाहिँ यहाँ सार्नुपर्ने हुन्छ। र त्यो चल्ला चाहिँ हेर्नु जाउँ होला उतातिर होइन साथीहरू, हेर्दै रहनु होला, मलाई हेरेर होइन साथ दिँदै गर्नु होला भन्न चाहन्छु। र आज रुगा लागिरहेको छ र अलिक म अशक्त छु, त्यस कारणले पनि म त्यति स्पष्ट राम्रो बोलेको पनि छुइनँ होइन। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो अस्ति हालेको चल्लाहरू हो, यहाँ छन्। राम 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 गाइसहरू, रात परिसक्यो, अहिले भर्खरै 5 बजिसकेको छ। यतिखेर गाडी झर्छ, गाडी त अघि नै बोलाएको थिएँ, बोलाउँछ होइन। र यतिखेर गाडी झर्दैछ। अब चारो पनि 15 बोरा झार्नुपर्ने हुन्छ। अनि कसरी चाहिँ आज रात परिसकेको छ, ल हेर्नु होला साथीहरू, रात परिसकेको छ। त्यो परतिर आएर ट्र्याक्टर आउँदैछ होइन। ल साथीहरू रात परिसकेको छ, यस्तो छ होइन, भर्खरै ट्र्याक्टर आइपुग्दैछ। यही हो ट्र्याक्टर, तर के गर्नु हौ, रात परिसक्यो। अब कुखुरा लोड गरेर जानुपर्ने हुन्छ। हाम्रो चारो 15 बोरा आइरहेछ। ल यस्तो छ है साथीहरू। अब चाहिँ चारो अनलोड गरेर कुखुरा हालेर जानुपर्ने हुन्छ।
रामबाबुले चाहिँ ढिलो गर्छ, भिडियाको भिडियो गर्छ तपाईँहरूको गाडी हेरेको
त्यही भएर गाडी फेरेको खै
एमै।
भुसे त फाल्दै देखिसक्यो कि भिडियो बनाइदिनु
होइन, ल रोकेर पर। ल ल गाइसहरू, हामी चाहिँ यसरी चारो थुपार्दैछौँ। अब फेरि पनि let's go. गाडी आज
5 बोरा है
बिहान चाहिँ खायौँ,
फेरि उता जाँदाखेरि त
सँगै जानुभएको को नास्ता थियो? हजुर, के भन्नुभएको भन्नु त?
let's go,
Let's go.
चारो बोकेर let's go. खिच्दै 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 खिच्दैले भनेको फेरि
चलेको नि तपाईँ पनि हुनुहुन्थ्यो होइन?
अब परमा यहाँ भित्रपट्टि देख्यो।
ल अँ परबाट पनि देखेँ।
घुमाएर उतादेखि उतिर रात परिसक्यो नाचेको नाचेको
अब यसो देख।
भिडियो बनाइदिन्छु।
ओ सरी,
अब चाहिँ गाइसहरू कुखुरा झिक्ने तर्खरमा लाग्यौँ। अब उतापट्टि कुखुरा छ है। अब ल गाइसहरू, मैले बोकिसकेको छु होइन, यो B3को चारो बोकिसकेको छु र यतापट्टि पनि बोकिसकेको छु। यो खालको B3को मात्रै 10 बोरा ल्याएको हो, अनि यो खालको 3 बोरा, अनि यस्तो रातो खालको 2 बोरा छ होइन। अब जम्मा जम्मी 3 बोरा बाँकी छ। त्यतातिर गइरहेको छु र हाम्रो कुखुरा चाहिँ यहाँबाट झिक्नु थालिसकेको छ, कुखुरा झिक्नु थालिसकेको छ है। रात परिसकेको छ, यहाँ हेर्नु होला।
ट्र्याक्टर भरि गयो।
ल साथीहरू, आज धेरै नै रात परिसकेको अवस्था छ र यहाँ गाडी उतापट्टि घुम्नु गइरहेछ, यो टर्निङ उतापट्टि छ र हामी चाहिँ कुखुरा निकाल्दै गरेको अवस्था है। एकदमै रात परिसकेको छ र राम्रो खालको भिडियो बनाउनु पनि त्यति राम्रो मौका मिलेन आजको दिन रात परेको कारणले। तपाईँहरू भने चाहिँ अन्यथा नलिकन हेरिदिनु होला हाम्रो भिडियोलाई है त। ल है साथीहरू, गाडी फर्केर आइसकेछ। यस्तो छ है हालत, एकदम रात परिसकेर है त। ल गाइसहरू, यसरी नै अब रात परिसकेको छ। अब यहाँ यो सोतर चाहिँ हाल्नुपर्ने हुन्छ गाडीमा होइन, र यो सोतर चाहिँ म टिप्ने तर्खरमा छु है त। ल अब चाहिँ यो सकेको अवस्था। ल यहाँ चाहिँ हाम्रो खोरे रितेको छ होइन। यसको हामीले सुरुमा चाहिँ यहाँ 425वटा हालेको थियो। 425वटामा 30वटा जति चाहिँ मरिसकेको छ। अरू साथीहरू चाहिँ अरू खोरमा राखेका छौँ र यी एक खोर चाहिँ हामीले अहिले गाडीमा हाल्यौँ है त। म चाहिँ अब बजारतिर लाग्नेछु। ल गाइसहरू, म चाहिँ ट्र्याक्टरमा चढिसकेको छु र अब अगाडि लाग्यो होइन। अब रातको भिडियो के बनाउनु, अरूतिर दिउँसोको राम्रो तरिकाले बनाऊ होला होइन साथीहरू।